हेर्नुहोस् दर्शकवृन्द, या आज यो दुर्घटना भएको आज मात्रै होइन, यो सयौँ पटक हजारौँ पटक यो देशमा भइराखेको हुन्छ। तर यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा सरकारले ध्यानाकर्षण गरेको हुँदैन, सरकारको ध्यान पुगेको हुँदैन। अनि त्यस्तै चालक सहचालकहरू अथवा यो गाडी मालिकहरूको पनि त्यहाँ ध्यान पुगेको हुँदैन। अनि यो बाटोको कुरा गर्दाखेरि यो सरकारले गुणस्तरीयहीन बाटो निर्माण गरेर आज त्यो बाटोको कारणले पनि धेरै दुर्घटना भएको देखिन्छ।
बाबु आयो यार, आउन त आयो, दसैँ मान्न घर त आयो,
होइन, अब घोराइबाट हुन्छ क्या, कोही घोराइमा निस्किने होला।
अब यहाँ हिँडे पनि भाडा कुरा।
यिनी दायाँ बायाँ धेरै कुरा गर्नुभन्दा नि मेन कुरा भने दायित्व भने हाम्रो घाइतेको उपचार गर्नेमा हुन्छ र हामीले सबैसँग यो प्रार्थना पनि गर्छौँ कि उहाँहरू सकुशल भएर उहाँहरूको छिटो छरितो शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना व्यक्त गर्दछु।
हजुर हजुर। रा 1 ख 1745 को गाडी यहाँ दुर्घटनाग्रस्त भएको छ। यो घोराई उपमहानगरपालिका 3 भैँसी बगाउने भन्ने ठाउँ हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला यहाँ देखिरहनु भएको छ गाडी पुरै टुक्रा टुक्रा भएको छ, यो कामै नलाग्ने भएको छ। यस्तो दुःखद घटना भएको छ यो भैँसी बगाउने खोलामा। यो गाडी कसरी यसरी दुर्घटना भयो अथवा कसरी यो गाडी ठोकिन पुग्यो भन्ने कुरा कसैलाई थाहा नभए पनि यहाँको बाटो हेर्दाखेरि अथवा गाडी चालकहरूको लापरवाही अथवा यहाँ अरू अन्यत्र प्राविधिक कारणले पनि यस्तो हुन गएको अनुमान गरेका छन् मानिसहरू। सर, मगरा टिभीबाट यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, हजुरको परिचय?
म रोयल यातायात देउखुरी प्रणालीको प्रशासनिक इन्चार्ज केशरबहादुर बस्नेत।
अब आज यो दसैँकै मुखमा आएर यसरी दुर्घटना भयो गाडी, यो कसरी भयो भनेर अलिकति जानकारी लिन खोजिरहेको।
अब दुर्घटना पहिलो कुरा त दुर्घटना भन्नु सुन्दा बित्तिकै पनि त्यति राम्रो शब्द पनि होइन। यो दशैको मुखमा, चाडबाडको मुखमा को कहाँबाट आउँछ, कर्मचारीहरू, विद्यार्थीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रा सम्पूर्ण चाहिँ देशवासीहरू देश विदेश टाढाबाट आउनुहुन्छ, गन्तव्य स्थानमा पुग्नुपर्ने।
हजुर हजुर हजुर
अब आँखाले आफूले नदेखे पनि दुर्घटना हुनु त पहिलो कुरा राम्रो भँदै भएन र अचानक हुने दुर्घटनालाई हामीले छेकेर पनि छेक्न नसकिँदो रहेछ। यो दुर्घटनाप्रति मलाई साह्रै दुःख लागिरहेको छ।
हजुर हजुर।
अब यो 2:40 अन्दाजी, दिउँसोको 2:40 भयो।
यो कति बजेतिर भयो यो? हजुर।
अब सबैभन्दा प्रमुख कारणहरू त यहाँ हेर्दाखेरि अलिकति बाटोको अवस्था पनि साह्रै नाजुक र चालकहरूले पनि त्यही हिसाब किताबले अलिकति गाडीलाई कन्ट्रोलमा लिएर चलाइदिने अवस्था भएको खण्डमा र गाडी कन्डिसनमा भयो भने दुर्घटना हुनबाट केही न्यूनीकरण हुन्छ।
अब यो दुर्घटना भइसक्यो होइन, अब भनेपछि यहाँ जस्तो मानवीय क्षतिका कुरा हुन्छन् अनि अरू अरू केही क्षतिका कुरा हुन्छन्, त्यो तपाईँलाई कतिको जानकारी छ, कति के भयो?
मैले सुनेअनुसार अब यहाँ भएका यात्रुहरू लगभग अब 20-25 जना अब को कति हुनुहुन्छ, उहाँहरू चाहिँ केही सामान्य र दुई चारजना अलिकति सिरियस चाहिँ हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ। म अझै हस्पिटल चाहिँ पुगिसकेको छैन सुनेअनुसार।
ए हजुर हजुर
र अहिले चाहिँ तत्कालै चाहिँ त्यस्तो मानवीय क्षति चाहिँ भएको अवस्था छैन, तर घाइते हुनुभएको छ।
हजुर।
उहाँहरूको पूर्ण उपचार हामी हाम्रो पहलबाट पूर्ण उपचार हुन्छ।
अब अलिकति यस्तो दुर्घटनाहरूको बारेमा मान्छेलाई चिन्ता हुन्छ, पिर हुन्छ होइन। अगाडि पनि भन्नुभयो यो दुर्घटना भने आफै नराम्रो कुरा हो।
मानवीय जीवनमा। अनि यो दुर्घटना भइरहन्छ, यो भइरहनुको कारणहरू के होला? धेरै मान्छेले यो सोच्ने विषय बनेको छ यो तपाईँको भाषामा।
नै मैले भने पहिलो कुरा त हामी एक नम्बरमा भन्ने नि यो सडकहरूको अवस्था, दुई नम्बरमा चालकहरूले पनि अझै त्यति चाहिँ सचेत भइसक्नु भएको छैन।
हजुर हजुर।
उहाँहरूलाई कैयौँ पटक हामीले प्रशिक्षण दिइरहेका छौँ, भनिरहेको छौँ, तपाईँहरूले गाडी चाहिँ बाटोको अवस्था हेरेर कन्ट्रोलमा चलाइदिनुहोस् भन्ने कुरा गर्छौँ। र कतिपय अवस्थामा प्राविधिक कारण पनि हुनसक्छ, कहिलेकाहीँ पट्टा भाँचेर, स्ट्रिङ फेल भएर, ब्रेकहरू अचानक तातेर काम नगर्ने अवस्था पनि भएर त्यसरी चाहिँ दुर्घटना हुनसक्छ।
हजुर हजुर। अब यो स्थानको नाउँ घोराई उपमहानगरपालिका 3
हजुर, 3 भैँसी बगाउने खोला
ए भैँसी बगाउने खोला। त्यसो भए यो कति के भयो भन्ने कुरा धेरै जानकारी छैन तपाईँलाई?
छैन। अब गाडीको विषयमा त अब प्रत्यक्ष रूपमा हजुरहरूले यहीँ देखिसक्नु भएको छ, घटनास्थलमै छ, स्पटमै छ गाडी।
हजुर हजुर।
मानवीय क्षति के कति छ भन्ने कुरा चाहिँ स्पष्ट अब हामीलाई चाहिँ त्यति राम्रै थाहा हुन सकेको छैन। अब हस्पिटलमा गएर बुझ्यौँ भनेपछि के कस्तो कस्तो किसिमको क्षति छ भन्ने कुरा हस्पिटलमा गइसकेपछि थाहा हुन्छ। र हस्पिटलमा जानको लागि हाम्रो यो भलाइ कोष, नेपाल यातायात मजदुर भलाइ कोष भन्ने चाहिँ बुटोल शाखा, बुटोलको शाखा इन्चार्ज टोपबहादुर झाँक्री भन्ने आउँदै हुनुहुन्छ।
हजुर हजुर।
उहाँ गएर चाहिँ अब रिफर गरेर जानुपर्ने बिमारीलाई हामीले अन्यत्र चाहिँ उपचार गर्छौँ र यहाँ चाहिँ हाम्रो यो राप्ती विज्ञान प्रतिष्ठानमा चाहिँ उपचार हुनेलाई यहीँ नै उपचार गर्छौँ।
हजुर हजुर।
हाम्रो दायित्व भनेको अब यिनी गाडी घोडा सडक यिनी दायाँ बायाँ धेरै कुरा गर्नुभन्दा नि मेन कुरा भने दायित्व भने हाम्रो घाइतेको उपचार गर्नेमा हुन्छ।
हजुर हजुर।
र हामीले सबैसँग यो प्रार्थना पनि गर्छौँ कि उहाँहरू सकुशल भएर उहाँहरूको छिटो छरितो शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना व्यक्त गर्दछौँ।
धन्यवाद, कुराकानीको लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धेरै धन्यवाद। यो दुईवटा शब्द चाहिँ हजुरहरूले भन्ने मौका दिनुभयो। हुन त यो समयमा हामीले यहाँ इन्टरभ्यू दिनुभन्दा पनि पहिला चाहिँ हामी घाइतेहरूलाई के कस्तो छ भन्ने कुरातिर हामी पहल गर्नुपट्टि लाग्दैछौँ।
हजुर हजुर। हजुर।
हस् त फेरि सम्भव र समयले साथ दिएछ भने पछि यस विषयमा पछि कुरा गर्नेछौँ।
हस्, धन्यवाद सर, नमस्कार।
ल हस्, धन्यवाद।
वर्षेनी सयौँ हजारौँ घटनाहरू घटिराखेका हुन्छन्, यस्तो दुर्घटनाहरू भइराखेका हुन्छन्। यो दुर्घटनाको कारण के हो? बाटो हो या चालकहरू हो अथवा अरू कुनै कारण हो? यसको बारेमा धेरै थाहा पाउन नसके पनि हामी अनुमान गर्न सक्छौँ कि यो कुनै न कुनै कारणले यस्तो भएको हुनसक्छ। आजको यो दुर्घटना पनि कुनै कारणले यस्तो भएको हुनसक्छ। हामी यसको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। हामी के अनुरोध गर्न चाहन्छौँ भने यो नेपाल सरकारले यो बाटोलाई यस्तो सानो बाटो अनि अव्यवस्थित बाटो, पिच नभएको, पुरै उकिएको उम्किएको नराम्रो बाटोको कारणले पनि यस्तो हुन गएको हुनसक्छ। त्यसकारण यो सरकारको पनि विशेष ध्यानाकर्षण होस् भन्ने हामी चाहन्छौँ। नेपाली जनतालाई बचाउने, नेपाली जनताहरूलाई जोगाउने अथवा यस्तो दुर्घटनाबाट जोगाउनको लागि पनि यो सडक मर्मत गर्ने, सडक को हेरचाह गर्नुपर्ने देखिन्छ। यो सडक निकै भड्किएको छ। यसको कुनै यही कारणले पनि यहाँ केही क्षति हुन गएको अथवा दुर्घटनाहरू हुने गरेको हामीले सुनेका छौँ। त्यसकारण यो सरकारलाई हामी विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। हेर्नुहोस् दर्शकवृन्द, या आज यो दुर्घटना भएको आज मात्रै होइन, यो सयौँ पटक हजारौँ पटक यो देशमा भइराखेको हुन्छ। तर यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा सरकारले ध्यानाकर्षण गरेको हुँदैन, सरकारको ध्यान पुगेको हुँदैन। अनि त्यस्तै चालक सहचालकहरू अथवा यो गाडी मालिकहरूको पनि त्यहाँ ध्यान पुगेको हुँदैन। अनि यो बाटोको कुरा गर्दाखेरि यो सरकारले गुणस्तरीयहीन बाटो निर्माण गरेर आज त्यो बाटोको कारणले पनि धेरै दुर्घटना भएको देखिन्छ। सानो बाटो अनि त्यसमा पनि अव्यवस्थित अनि पिच नभएको अनि खाल्टाखुल्टी धेरै भएको, यस्तो कारणले पनि यो दुर्घटना हुन गएको छ। त्यसकारण नेपाल सरकारलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ कि यो सरकार हजारौँ बाटोहरू निर्माण गर्ने होइन, तर भएको बाटोलाई सुव्यवस्थित गर्ने र यस्तै दुर्घटना हुनबाट जोगाउने सरकारको दायित्व हो। सरकारले यो बस व्यवसायी समिति, बस सञ्चालन गर्ने मानिसहरूलाई पनि यसमा ध्यान आकर्षण गराउन जरुरी देखिन्छ। चालक सहचालकको कमजोरीले पनि कैयौँ पटक यस्तो दुर्घटनाहरू हुने गरेको छ। यो दुःखद दुर्घटना हो, यो दुःखद घटना हो। यो घटनाहरू नहोस् र न्यूनीकरण होस् भन्ने हाम्रो कामना छ। तपाईँलाई हामी प्रत्यक्ष यो घटनाको चित्र देखाइराखेका छौँ।
हामीले गाडी बुझाइसकेका छौँ है, बिचा समितिलाई बुझाइदिएका छौँ। अब जे जे गर्ने गर्नु। अब सब गरेर यसलाई चाँडो तानेर उ गर्नु पाए राम्रो हुन्छ। कहाँ आउनु भएको थियो नि टेनकुलीवालालाई उहाँलाई समन्वय गर्यो, उहाँले फ्याट्ट पारेर निकालेर समन्वय गरिराख्नु भएको।
उहाँसँग दुर्घटना इन्चार्ज उहाँसँग समन्वय गर्नु। बिमावाला पहिला आउनु।
अब पहिला हेरेर त्यसलाई काम अगाडि बढ्ने। ड्राइभर आइसक्यो।